नेसनल अर्गनाइजेसनको यो देशलाई अत्यन्तै एउटा अमृत सरह खाँचो परिसकेकोले गर्दाखेरि लोक समुदायहरू, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू माझमा यो इलामको चुलाचुली क्षेत्र नम्बर 2 को जुन उपनिर्वाचनले जुन अवसर प्रदान गर्यो र दुःखको कुरा यो इलाम चुलाचुली 2 मा हामीले उपनिर्वाचन लड्नु पर्यो। त्यो सँगसँगै हाम्रो सुखको कुरा के छ भन्दाखेरि, खुसीको कुरा के छ भन्दाखेरि यो इलाम चुलाचुली क्षेत्र नम्बर 2 ले पक्कै पनि आउँदो वैशाख 2081 साल वैशाख 15 गतेदेखि ऐतिहासिक परिवर्तनको पहिलो खुड्किला यही तपाईँ हाम्रै इलाम चुलाचुली क्षेत्र नम्बर 2 बाट पहिलो खाता खोल्दै गरेको तपाईहरूलाई जगजाहेर गराउन चाहन्छु। तपाईँहरू विश्वास गर्नुहोस् कि पहिला तपाईँ हामीले भोट हालेर तपाईँ हामीले पटक पटक जिताएर पठाएका ती राजनीतिक दलहरू भनेको मकिसकेको, लडिसकेको, जरा मकिसकेको, चुटिसकेको रुख सरह हो, वृक्ष सरह हो।
जय मङ्गोल सम्पूर्णलाई अनि हार्दिक स्वागत छ यहाँहरूलाई।
यस कारणले गर्दाखेरि मकिसकेको, लडिसकेको, जराविहीन भइसकेका खम्बाहरू, ती रुखहरूबाट हामीले फल आश गर्ने कुनै पनि औचित्य रहेन भन्ने कुरा तपाईँहरू सबै इलाम चुलाचुली 2 क्षेत्र नम्बर 2 वासी आदरणीय लोक समुदाय, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो जानकारी भएकै कुरा हो।
आज दिनाङ्क 21 अप्रिल 2024 का दिन आउँदै गरेको 2081 वैशाख 15 गतेको चुनाव लक्षित कार्यक्रमलाई लिएर यो प्रचार प्रसारमा हामी जुटिरहेका छौँ। यहाँ विभिन्न सभाबाट
तपाईँ हामी हनुमाने भएर, तपाईँ हामी विभीषण भएर, तपाईँ हामी हनुमान भएर चाहिँ ती लडिसकेको, मकिसकेको, ढलिसकेको खम्बाहरूलाई, लडिसकेको रुखहरूलाई चाहिँ जबरजस्ती टेना लाएर जबरजस्ती उठाउने काम नगरौँ भन्न चाहन्छु।
सम्पूर्ण पदाधिकारीज्यूहरू, जिम्मेवार व्यक्तित्वहरू, कार्यकर्ता साथीहरू लगायत शुभचिन्तक विभिन्न सभाबाट चाहिँ उपस्थित भइसक्नु भएको छ र अहिले चाहिँ यहाँ पूर्ण समारोह भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ र यसरी नै हामी विभिन्न ठाउँमा पुगिरहेका छौँ।
भेन्टिलेटरमा पुगिसकेका दलहरू, ती अक्सिजनले बाँचिराखेका सङ्गठन दलहरूलाई अब जबरजस्ती कृत्रिम हावाले बचाउने काम नगरौँ।
पक्कै पनि अब आउँदै गरेको 2081 वैशाख 15 गतेको चुनावले केही न केही इलाम क्षेत्र नम्बर 2 ले ऐतिहासिक
त्यस्ता कृत्रिम हावाले बचाएका दलहरूले यो देशमा आमूल परिवर्तनको निमित्त केही गर्न सक्दैन भन्ने कुराहरू यो अहिलेको व्यवहारले पनि तपाईँ हामी माझमा जगजाहेर गराइराखेको छ।
काम, ऐतिहासिक उम्मेदवार अथवा ऐतिहासिक रूपमा चाहिँ जित हासिल गर्ने कुरा मैले तपाईँहरूमाझ राख्न चाहन्छु।
यस कारणले गर्दाखेरि अब आउने लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता, समानता, स्वतन्त्र अनि भातृत्व, लोकतान्त्रिक समाजवादको बाटोमा अग्रणी भूमिका खेल्दै आएको, स्थापना कालदेखि नै भूमिका खेल्दै आएको, लड्दै आउनुभएका महामानव डाक्टर गोपाल गुरुङज्यूको मार्गदर्शन र सिद्धान्तमा बुद्धको दर्शनमा लिएर चाहिँ आइराखेको मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा आफ्नो अत्याधिक बहुमतले चाहिँ विजय गराउन न।
यहाँ पर परसम्म देखिराख्नु भएको छ। यहाँ विभिन्न ठाउँबाट उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू पर परसम्म देखिराख्नु भएको छ।